यहाँ सबैलाई नमस्कार। नयाँ पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को एकाइ 5 छ भूगोल र सामाजिक सम्बन्ध र पाठ 1 मा छ विश्वमा नेपाल। अब विश्वमा नेपालको अवस्था कस्तो छ भन्ने कुरालाई दिएको छ। यस अन्तर्गतमा सानो सारांश लिएको छु। जस्तै पृथ्वीले सूर्यबाट, विश्वमा नेपाल भने चाहिँ पृथ्वीमा सूर्यबाट, यो खास गरी भूगोल सम्बन्धी छ। विश्वले सूर्यबाट ताप र प्रकाश प्राप्त गर्दछ। पृथ्वीमा हावापानी, ताप र प्रकाशको संयुक्त आस्था छ र अवस्था छ र यसैले यहाँ जीवन सम्भव भएको छ। मानिस बाँच्ने हरेक प्राणीहरू यहाँ बाँचिरहेका छन् र जीवनमा सम्भव छ। यसकारण पृथ्वीलाई निलो ग्रह पनि भनिन्छ र जलचर, स्थलचर, उभयचर जीव, जीवात्मा तथा वनस्पतिहरू एक आपसमा पर्यावरणीय चक्रमा बाँधिएर रहेका छन्। तिनै जीवहरूमध्ये मानव सबैभन्दा उत्कृष्ट प्राणी हो, जोसँग चेतना, विवेक तथा बुद्धिलाई प्रयोग गर्ने क्षमता राख्दछ। त्यसैले यस पृथ्वीमा मानवले अनेकन आविष्कार गरेर आफू पनि बाँचेको छ र अन्य प्राणीलाई नियन्त्रणमा राख्न सफल भएको छ। त्यसै नेपाल विश्वमा अलग्गै पहिचान भएको विशिष्ट देश हो। विश्व मानचित्रमा आकारले सानो देखिए तापनि नेपाललाई चिनाउने धेरै कुराहरू रहेका छन्। नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म र त्यसै गरी 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ र नेपालले विश्वका कुल क्षेत्रफलको 0.03% भूभाग ओगटेको छ भने एसियाको क्षेत्रफलको हिसाबले 0.3% भूभाग ओगटेको छ। के अरे हे नेपाल वीर गोर्खालीहरूको देश हो। यो साहसिक लडाकुहरू रूपमा प्रसिद्ध छन्। नेपाली अङ्ग्रेज युद्धमा अङ्ग्रेजी सेनालाई हाकायल पारेका गोर्खाली सेना पहिलो र दोस्रो विश्वयुद्धमा कसैसँग नडराउने बहादुर सेनाको रूपमा चिनिएका थिए। नेपाल शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भनी यो एउटा क्रियाकलाप अन्तर्गत राखेको छु मैले। यो पाठ्यांश पनि दिएको छ, यहाँहरू हेर्नुहोला। र कमा छ उल्लेखित विषयवस्तु नेपालको कुन पक्षको चिनारी दिएका छन् भन्ने छ। अब यो नेपाल वीर गोर्खालीहरूको देश हो भएको भन्नाले देशको चाहिँ म दिएको छ। त्यसै अभ्यासमा छ नेपाललाई विश्वमा चिनाउने विविध प्राकृतिक र सांस्कृतिक विशेषताहरू तालिकामा देखाउनुहोस् भनेको छ। अब यसरी चाहिँ यहाँ देखाइएको छ। 14वटा 8000 मिटरभन्दा अगाडि 8वटा शिखरहरू यहीँ नेपालमा छन्। 42,000 मेगावाट व्यावसायिक रूपमा विद्युत उत्पादन गर्न सक्ने क्षमता भएको देश नेपाल हो, होइन। यसरी चाहिँ हामी भन्न सक्छौँ र यसलाई यसरी अलि हेरिदिनु होला, यहाँहरूले राम्रोसँग अध्ययन पनि गर्नुहोला। र थरी थरीको यो यस्तो छ, विश्वको 7वटा महादेश छन्, होइन। यहाँ चाहिँ छ। अनि विश्वको नेपालमा पहिचान शीर्षकमा वक्तृत्व कला तयार गर्नुहोस् भनेको छ। यो वक्तृत्व कलाको नमुना पनि मैले तयार गरिदिएको छु। तपाईँ विदेश जाँदै हुनुहुन्छ भने कल्पना गर्नुहोस्, तपाईँलाई विदेशमा रहे त्यहाँका मानिसहरू नेपालको बारेमा जानकारी गराइदिनुहोस् भनेर भन्नेमा तपाईँले उनीहरूको नेपालका बारेमा जानकारी गराउनका लागि के परिचयात्मक पुस्तिकाको नमुना तयार गर्नुहुन्छ भने चाहिँ यो एउटा पुस्तिका तयार गर्ने भनेको छ, होइन। भौगोलिक अवस्था अवस्थितिलाई हामी राख्ने गर्छौँ, यसरी चाहिँ देखाउने गरिन्छ। त्यस्तै गरेर अभ्यासमा छ विश्व मानचित्रमा नेपाल एक विशिष्ट विशेषता भएको गौरवशाली देशका रूपमा चिनिन्छ। यस भनाइलाई माथि दिएका आधारमा थप बुँदामा समेटेर पुष्टि गर्नुहोस् भनेको छ। अब यो मैले अघि पनि भनिसकेँ, यसरी चाहिँ 30 डिग्री हो यहाँनिर भएको छ, 30 डिग्रीदेखि 27 मिनट र यसको चाहिँ रहेको छ। भौगोलिक अवस्था हेर्नुहोस् है, भौगोलिक अवस्था र जनजीवन बिचमा भनेको छ। यो अघिको पनि मैले राम्रोसँग अलि भनिदिएँ, अभ्यासको कुरा हो। नेपाल 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म नै फैलिएको छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.3% भूभाग र एसियाको 0.3% भूभाग ओगटेको छ। विश्वको अग्लो शिखर सगरमाथा 8848.86 मिटर अग्लो हिमाल त्यो पनि नेपालमै छ भने विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा पनि नेपालमै रहेको छ। विश्वका 8000 भन्दा अग्ला शिखरहरू मध्येमा 8वटा नेपालमै पर्दछन्। अनि त्यस्तै गरेर नेपालको सबैभन्दा होचो जमिन धनुषाको मुखियापट्टि मुसहरिनियामा छ भने सानो देश भए पनि विश्वमा पाइने विभिन्न थरीका हावापानी वनस्पति नेपालमा पाइने गर्छन्। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा छ भौगोलिक अवस्था र जनजीवन बीचमा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। यस भनाइलाई पुष्टि हुन्छ। भौगोलिक अवस्थाले मानिसको जीवनशैलीमा ठूलो प्रभाव पारेको हुन्छ र मानिसहरूको लवाई खुवाई बसाई सराई आदि भौगोलिक अवस्था अनुसार नै हुने भएको हुनाले यस्तो किसिमको अवस्था देखिएको छ।
यहाँहरू गर्मीमा बस्नुहुन्छ भने जाडोमा आउनु खोज्छ मान्छे, विभिन्न किसिमको सेवा सुविधाहरू लिन चाहन्छ। त्यस कारणले गर्दा यस्तो किसिमको अवस्था सिर्जना भएको छ। यहाँहरू सबैलाई मेरो नमस्कार, पुनः पनि नमस्कार, शुभ बिहानी भन्न चाहेँ। अनि यो यसै कारणले।